मैले के भन्छ ट्रोल बनाएकोहरू देखिरहेको थिएँ क्या, त्यो टिकटकरले फिल्म खेलेर हुन्छ, अब सब टिकटकरले फिल्म खेलाउने।
कस्तो लाग्यो फिल्म?
राम्रो।
त्यो फिल्म चाहिँ सोचेभन्दा पनि बवाल छ है। अनि काहीँ इमोसनल, काहीँ फेरि सिन बवाल।
हेट गर्नेहरू सावधान, मार्केटमा कुल बोयको इन्ट्री भइसक्यो त अब नेपाली चलचित्र क्षेत्रमा।
के हो के हो, सुत्या सुतै भयो के हो? हे तेरेको यार, फिल्म हलमा यार होस्टेल 3 आइसक्यो त। होस्टेल 3 चाहिँ सबैजनाले आफ्नो वरिपरि भएको फिल्म हलमा गएर हेर्नु होला है त। Hello beautiful people, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। आजको नयाँ भिडियो सुरु भइसकेको छ। आजको नयाँ भिडियो चाहिँ हामी सेकेन्ड सो, फर्स्ट सो 7 बजी हो, यो 11 बजेको सेकेन्ड सो हेर्नको लागि यहाँ हाम्रो केएल टावरमा रहेको एफक्युब सिनेमा हलमा चाहिँ हामी जाँदैछौँ। कस्तो हुन्छ त फिल्म, कस्तो के कस्तो रिएक्सन मेरो सबै हेर्नलाई रेडी हुनुहोस् है त। भिडियो अन्तिमसम्म हेर्नु होला, लाइक गरिदिनु होला, ट्याक्क लगाएर है त।
ओके, म चाहिँ यो RC 200 चलाउँदैछु, किनभने यसो दुईजना चढ्नुपर्छ नि त उता, अनि त्यही भएर म चाहिँ यो बाइकमा सिङ्गल जाँदैछु। यसको फेरि अलिअलि प्रब्लम ला, पन्ध्रै ल्याउनु बिर्सेछु यार, सेट। यसको फेरि अलिअलि प्रब्लमहरू छ, तर यो बाइक चाहिँ बिक्रीमा छ है, तपाईँहरू आएर हेरेर लान सक्नुहुन्छ। बाइक चाहिँ यो चाहिँ साँच्चै बाइकको बारेमा पनि भनिदिउँ न है, यो बाइक चाहिँ बिक्रीमा छ है। यो चाहिँ फेरि RC 200 हो। अब यसको चाहिँ टायर सकिरहेछ, अनि इन्जिन बनाएको कि नबनाएको? इन्जिन बनाएको छैन। अनि त्यहाँबाट अनि फ्युल पम्प गएको छ, तर बाइक चाहिँ बिक्रीमा छ। बाइकको प्राइस चाहिँ कति हो? बाइकको प्राइस 2 लाख। ल, 2 लाखमा यो आरसी तपाईँहरू लान सक्नुहुन्छ है, यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने है। कतिलाई त थाहा छैन होला, कतिलाई थाहा छ होला, के होला। मैले चाहिँ भनिरहेको हुन्छ नि त, मेरो इन्सपिरेसन भन्दा नि कुल बोयको दुईवटा शब्दले म भ्लगिङमा आएको हो क्या। भोलि भोलि भनेर कहिले बनाउँछौ, बनाइहाल्नुपर्छ। भोलि भोलि भन्यो भने जिन्दगी कतिखेर कहाँ पुग्छ थाहा हुँदैन भनेर भन्छ क्या। अनि त्यहाँबाट मैले भोलि भोलि भन्दा भन्दै धेरै भइसकेको थियो नि त, झन् झन्डै टाइम बितिसकेको थियो नि त। अनि ठ्याक्क लाएर मलाई याद आयो अब बनाइदिन्छु भनेर, अनि त्यहाँबाट चाहिँ मैले भ्लगिङ सुरु गरेको थिएँ क्या। अनि आज यो माया, यो साथ सपोर्ट, यो है सबै तपाईँहरूकै कारणले अथवा कुलबोयको कारणले, कुलबोयले भोलि नभनेको भए भोलिको भोलि नै हुन्थ्यो क्या। अनि आज चाहिँ खुसी छु म, मेरो आइडलको पहिलो फिल्म, त्यो पनि फिल्म हलमा है। म यस्तो खुसी छु म, सेट ओभर एक्साइटेड छु है। जाँदैछु, मसँग चाहिँ पछाडि मेरो फ्यामिलीहरू हुनुहुन्छ, मेरो परिवार है, भाइ बहिनी बुढी लिएर आएको छु मैले चाहिँ। तपाईँहरू पनि गएर हेरिदिनु होला प्लिज है। फिल्म कस्तो रहेछ भनेर चाहिँ म अहिले लास्टमा भिडियोको अन्तिममा भनिहाल्छु, तपाईँहरू तर हेर्न चाहिँ हेरिदिनु होला एकचोटि। कुल बोयको केटाले मेहनत गरेको छ, सबैजना टिमले मेहनत गरेको छ। हामी चाहिँ यहीँ नजिकै केएल टावरमा जाँदैछौँ, हामीलाई चाहिँ यहीँनिर सजिलो लाग्छ नि त, नजिकै पनि छ, अनि त्यहाँबाट अनि राम्रो पनि छ क्या। ओके, हामी आइपुग्यौँ यहाँ केएल टावरमा। यहीँ राख्यो नि हुन्छ, यहीँ राख्यो नि हुन्छ, उता कुनामा हालिदेऊ न।
ओके, हामीले चाहिँ यो फिल्मको टिकट काट्दैछौँ। बल होला तर ढिलो भएपछि कति 11:15मा सुरु हुन्छ हो र? भइसक्यो होला है, 11 भइसक्यो। टेन्सन भयो मलाई। Okay, finally fast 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 भयो। हतार छैन। ओ my God, खुसीको कुरा हो नि त। आउनु आउनु आउनु। ओके लेडिज एन्ड जेन्टलम्यान, हाम्रो यहाँ इन्ट्रीको कार्यक्रम भयो। सेट जनताहरू हेर न, जनता टोली बोकेर आयो। सुरु भएको छैन भन्छ भन्दा चाहिँ, तर सुरु भएछ भन्छ तनाव हुन्छ त नि। ओ my God, सुरु भएको छैन यार, धन्न।
कति नम्बर?
हजुर
कति ए आफ्नो जानु त।
सुरु भएको छैन, धन्न धन्न यार। सुरु ल सुरु भयो यार। भयङ्कर इन्ट्री भयो, इन्ट्री भयो। रियानको इन्ट्री भयो, रियानको।
यो जात धर्म र देशभन्दा पहिला मानवता भन्ने कुरा पनि त होला। कमसेकम त्यो कुराको त इज्जत राख्नुहोस्।
बवाल बवाल बवाल,
सायद त्यही भएर यसले तिमी जस्तो एउटा असल साथी पायो।
सही भइरहेछ सही।
तिमीले यो एउटाको ज्यान मात्रै जोगाएका छैनौ बाबु।
एक दुई लड अलिकति रुवाया रुवाया जस्तो लाग्यो, एक दुई लड अलिकति हँसाइ हँसाए जस्तो लाग्यो। कत्रो है बवाल है फिल्म है। ल दुई चार शब्द फिल्मको बारेमा।
त्यो फिल्म चाहिँ सोचेभन्दा पनि बवाल छ है। अनि काहीँ इमोसनल, काहीँ फेरि सिन बवाल।
के भन्छ प्याट प्याट कोही न कोही सरप्राइज दिन आइदिइरहेछ क्या है।
अनि एउटा मेन भनेको चाहिँ हो एउटा फ्रेन्ड सर्कल चाहिँ अलिकति बवाल हुनुपर्छ नि, एउटा नलेज पनि हुँदो रहेछ यसमा राम्रो। त्यही हो।
हेर्नै पर्ने फिल्म है, हेर्नै पर्ने फिल्म। बवाल लागिरहेको छ मलाई चाहिँ। अब फर्स्ट हाफ हो है, फर्स्ट हाफमै पुरै त्यो के भन्छ ऊ जस्तो क्या, के भन्छ त्यसलाई, इन्डिङमा भन्छ नि, इन्डिङलाई के भन्छ, सकिनुभन्दा अगाडिलाई के भन्छ
के अरे बवाल।
होइन क्या, त्यही हो, बुझ्नु न। बवाल भइरहेछ फिल्म चाहिँ। ओ my God, अब झन् लास्टको एक्सपिरियन्स कस्तो हुने हो भन्ने कुरामा त खुल्दुल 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 भइरहेछ यार। ओ सेट, ओ my God, ल सक्यो यार। अलिअलि रोइयो है। यहाँ भिडियो गर्न चाहिँ दिएन क्या, अलिकति अरूलाई डिस्टर्ब हुन्छ अनुमान कराउन थाल्यो यहाँ बत्ती बाल्दाखेरि। अनि बवाल यार फिल्म। हिँड्नुहोस् हिँड्नुहोस् सर, हिँड्नुहोस्।
मैले यस्तो लभ स्टोरी कहिले पर्ला है,
यस्तो लभ पर्ला है, है खतरा लभ पऱ्यो नि।
कहिले कहिले पर्ला?
चस्मा चस्मा यहीँ छोडिदेऊ न चस्मा। 3D चस्मा खोइ, सब 3D चस्मा यिनीहरू सब बोकेर गयो है। कस्तो लाग्यो फिल्म?
राम्रो।
कस्तो श्रीमतीज्यू, कस्तो लाग्यो समीक्षा? ठिक छ ल, ओके। सबैजनालाई फिल्म राम्रो लाग्यो अरे, अनि मलाई पनि ठिकै। कस्तो रे? बवाल नि, बवाल।
बवाल बवाल भयो।
म निस्किनु, सबैजना निस्किनु निस्किनु निस्किनु, बवाल निस्किनु, सबैजना निस्किनु। ला ओके, माया छ धेरै धेरै, अब भेटभाट गरिसकेको छ। एउटा फोटो, ल फोटो फोटो खिच्छौँ हामी, फोटो। बवाल हुनु पऱ्यो है लाइटमा चट्ट हो। ल अब यो भ्लग त भरे आउँछ। ओके ठिक छ, ल हस्, माया छ धेरै धेरै।
दाइ दाइ सुन्नु न, सुन्नु न दाइ, तपाईँलाई मलाई तपाईँलाई त्यो उयो बुढो हुने किनिदिनु पर्ला जस्तो लाग्यो क्या तपाईँलाई बुढा हेर्नुको लागि।
ल चल ल, भन्नु न। हिँड्नु। हेलो, ए कपडा हेरेर छिटो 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 हेर्नु न, कपडा हेर क्या त्यसले।
भाउजू
कपडा हेर्ने बित्तिकै हामी भागिहाल्नुपर्छ। कपडा हेर्ने छोरी मान्छेले कपडा हेर्ने बित्तिकै हामी यहाँबाट फस्दै हानिहाल्नुपर्छ, नत्र भने त त्यहाँ अनि ल।
ओके लेडिज एन्ड जेन्टलमेन, हामीले हेऱ्यौँ hostel 3। Oh my god, what a lovely film. त के भन्छ, बजेट चाहिँ कति रहेछ यार, फिल्म त गजब स्टोरी छ। अलिकति के भन्छ सरप्राइज सस्पेन्स सरप्राइज सस्पेन्स, अब ठिक छ यार। फिल्म यति बनेको भने धेरै राम्रो बनेको यार फिल्म, धेरै राम्रो, धेरै राम्रो, अति बवाल छ है। अनि यो के भन्छ टिकटकरलाई फिल्म खेलाएर के हुन्छ यान त्यान भन्नेहरूले चाहिँ एकचोटि आएर हेर्दा हुन्छ है फिल्म चाहिँ। मैले के भन्छ ट्रोल बनाएकोहरू देखिरहेको थिएँ क्या, त्यो टिकटकरले फिल्म खेलेर हुन्छ, अब सब टिकटकरले फिल्म खेलाउने, अब ठुलो पर्दामा ल्याउने, न एक्टिङ न के भनेर भनिरहेको हुन्थ्यो नि त। अनि आएर एकचोटि फिल्म हेर्नु है, हेर्नुहोस् तपाईँहरूले पनि एकचोटि यसो दर्शन गर्नुहोस्, एक्टिङ हेर्नुहोस्, एक्टिङ स्कुल बोयको एक्टिङ हेर्नुहोस्, अनि त्यहाँबाट फिल्म हेर्नुहोस्, फिल्मको स्टोरी हेर्नुहोस् है। अनि त्यहाँबाट अर्को पदम तामाङदेखि लिएर त्यो अर्को ओ my God, केटाहरूले त मार्यो मार्यो, केटाहरू हाइमा ल, हेड गर्नेहरू सावधान, मार्केटमा कुल बोयको इन्ट्री भइसक्यो त अब नेपाली चलचित्र क्षेत्रमा बवाल छ ल। अनि अरू एक पदम तामाङले त हाम्रो गरिमा इन्टरटेनमेन्टबाट त पेलिदिइहाल्यो, फिल्मको मेन मुटु भन्दा नि हुन्छ पदम तामाङलाई।
टिक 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 समय सबैसँग गीत नै आउँदैन मलाई यहाँ। सर हामी घरमा आइपुग्नु भयो अनि आइपुगे लगतै चाहिँ अनि मलाई अलिकति बोल्न मन लाग्यो फिल्मको बारेमा। फिल्म चाहिँ गुडवाला छ है, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। फिल्म यस्तो खालको छ कि फ्यामिली टक्क बसेर टक्क फ्यामिलीहरूसँग हाँस्दै हेर्नलाई मजा आउँछ है। अनि पदम तामाङदेखि लिएर त्यो अनएक्सपेक्टेड क्यारेक्टरहरूले चाहिँ बवाल बवाल एक्टिङ गरेको छ। कुल भएको त कुरै नगरौँ, हाई हाई योवाला भइरहेको छ। So ladies and gentlemen, Hostel 3 तपाईँहरूको घर आँगनमा है आइसकेको छ। तपाईँहरूले माया गरिदिनु होला। यति सफा मन भएको एउटा केटाको फिल्म लागेको छ फिल्म हलमा है, तपाईँहरूले एकदमै सपोर्ट गरिदिनु होला, गएर हेरिदिनु होला। फिल्म राम्रो छ, राम्रो एक्टिङ गरेको छ, स्टोरी राम्रो छ, ट्विस्ट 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 अनि क्लाइम्याक्स बवाल है। ल ओके, आजलाई चाहिँ यो भिडियो यति नै, हामी नेक्स्ट भिडियोमा भेट्नुपर्छ। बाई बाई अनि जय नेपाल। सब्सक्राइब गरिदिनु ल।
पैसाको केही बालै भएन मूल्य त्यो अँगालोमा।